हामी चाहिँ आइपुग्यौँ झन्डा पार्कमा। यहाँदेखि देखिने चाहिँ यस्तो रहेछ भ्यू। बत्ती बलेको देखेर त्यहीँ भुलिसक्यो। यति नै छ है हाम्रो धरानको लिङबारी भन्ने केटा चाहिँ अरूसँग नमानेको अवस्था। यस्तो प्याक छ, प्याक प्याक भइरहेको छ। तेरो बल्ल बल्ल हाम्रो चाहिँ चाम्रे सेट आइपुग्यो। हतार परिसक्यो। युट्युब फ्यामिलीहरू नमस्कार, welcome welcome back to my vlog। I भजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज तर ठ्याक्क बेलुकाको 6 बजी चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू, रेडी भएर चाहिँ। अनि हामी चाहिँ आज बाहिरको डिनर गर्नु चाहिँ जान आँट्दैछौँ साथीहरू। अनि यहाँ टेम्पो आइसकिसक्यो, त्यही भएर म चाहिँ हतार हतार बोल्दैछु, भ्लग स्टार्ट गर्दैछु। यहाँ मम्मीहरू सबैजना आइसक्नु भइसक्नुभयो। अनि यहाँ टेम्पो पर्खिँदा पर्खिँदा चाहिँ यहाँ बेलै गइसक्यो। ल हिँड्नु नि। अनि ए लाउनु पर्दैन बाहिर त। अनि आज चाहिँ अब कति हामी होइन, म मात्र डुल्नु घुम्नु भनेर चाहिँ आज चाहिँ नि केटाकेटीलाई लगेर जानु आँट्दैछु। अनि अहिलेको भाइरल ठाउँ झन्डा पार्क पनि डुलाउनु पर्यो भनेको, तर आज पानी पर्ला जस्तै भएर दिन चाहिँ यस्तो भइरहेछ। अब 7 बजी मात्रै अँध्यारो हुन्थ्यो नि त, अहिले त 6 बजी नै झ्याम्मै अँध्यारो भइगएको छ। त्यही भएर चाहिँ अब एकछिन घुमिवरी चाहिँ अनि बाहिर नै यसो मिठो मसिनो खाइवरी चाहिँ आउनु पर्यो भनेर चाहिँ हिँड्दैछु। अनि यता छिमेकी कराउँदैछ, यहाँ कुखुराहरू छोप्दिने। यहाँ छ छोरा रेडी, यता मम्मी, यता नन्द, भान्जी, फुलचुङ्गे सबैजना होइन। आज चाहिँ आमा तपाईँ त 5-10 मिनटमा आउनु भनेको त हराइहाल्नु भयो त। अनि को त नि?
अलिकति अगाडि उभि।
राम राम राम। अँधेरोले अब त केही देखेन होला।
देखो त।
देखिरहेछ?
तर कालो कालो देखिरहेको।
ल साथीहरू, अब चाहिँ उतै पुगेर भेट्नुपर्छ, अँधेरो भयो टेम्पोमा। फाइनल्ली साथीहरू, हामी चाहिँ आइपुग्यौँ झन्डा पार्कमा। टक्कसँगले यहाँ रहेछ झन्डा। यहाँदेखि देखिने भ्यू चाहिँ त्यहाँनिर छ। अनि टेम्पो पनि गयो, दाजु अहिले भरे लिन आउनुहुन्छ। अनि यहाँनिर चाहिँ भान्जी र फुलचुङलाई खेलाउनु लिएको खास गरी चाहिँ। अनि टक्कसँगले यहाँ छ गेट, अब यहाँदेखि छिर्नुपर्ने हुन्छ। बत्तीहरू बलेर राम्रो देखिरहेको रहेछ। यहाँ टिकट काट्नुपर्ने रहेछ, एकजना बराबर 15 रुपियाँ रहेछ। ल घुम्नु नि। अनि यो चाहिँ हो हाम्रो यो धरान नजिकैको पार्क। यहाँदेखि देखिने चाहिँ यस्तो रहेछ भ्यू, तर मेरो क्यामेराले चाहिँ राम्रो देख्दैन होला। टक्कसँग लड्छ कहाँ छ यता। अनि यहाँ फुलचुङ हेलो भनिदेऊ, हेलो। यहाँ फुलचुङ, यता छ आरुई। अब बेलुकाको भ्यू, यो क्यामेरा चाहिँ मेरो फेरि भाइ हेर है भाइ। अनि यस्तो छ साथीहरू, त्यस्तो केटाकेटी खेल्ने गरी चाहिँ छैन र नि, यसो केटाकेटीलाई हावा खुवाउनु चाहिँ लिएको हो मैले। खोइ त्यो त ऊ त्यो बत्ती बलेको देखेर त्यहीँ भुलिसक्यो। बिस्तारै लड्छ। ल हिँड, छोडिदेऊ। हँ? ए, हाम्रो गाउँ चाहिँ उता ऊ त्यो डाँडातिर है। आमा, यहाँदेखि चाहिँ धरान देखिन्छ है, दामी रहेछ देखिने। टक्कसँगले। फुलचुङलाई खुसी लाग्यो, फुलचुङ मजा आयो।
उता उता कुद्दा कुद्दा।
यता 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 हिँड्ने, यता त्यता होइन, त्यता त भौभौले खान्छ, यता आइज, यता आऊ न, यता यता आऊ। भौडीमा चाहिँ खेलाउनु पर्यो भनेको नि, अब खै त बेलै गइगयो। भौडीमा चाहिँ खेल्ने छ क्या यिनीहरूले। त्यो पाइप होइन छिची।
उता हिँड, उता लु तल्लोमा जाने, तल्लोमा गो, तल्लोमा लु हिँड।
कता तल?
केटाकेटीलाई नि बिचरा बाहिर फेरि निकाल्नु भएन, तर के रक रक त भन्नै पर्दैन। हो फुलचुङ्गेको गोठाला सबै भएको जति त फुलचुङ्गो गोठाला गर्दै ठिक हुने रहेछ। खिच्न नि फोटोहरू, त्यसको गोठाला गर्नु पो आएको जतिकै कुदेको कुदै गर्छ ऊ, हेर्नु त आम्मामा यसै गर्छ केटाकेटी ल्यायो भने चाहिँ। यता आइज, यता फुलचुङ। पानी पो पर्न आँट्यो क्या हो। अब टिकटकहरू बनाउनु ओर्नु चाहिँ अँध्यारो भइहाल्छ जस्तो छ अब। लु फोटो नखिच्ने, खै मम्मीको मोबाइल ल्याएन र?
ए अँ
फोटो खिच्नु पर्छ नि।
ल्याएन मोबाइल त। ए हतारमा।
आमा, रातिको खतरा देख्दो रहेछ भ्यू त,
कसरी हिँडेको भाइ मलाई छोडेर?
कस्तो राम्रो गार्डन हौ।
ए चाचा पो लगाइरहेको थियो त।
रातिको भ्यू चाहिँ दामी देखिरहेको छ
गार्डन कस्तो राम्रो।
ए सानै लडी खै के सक्ने भएर हिँड्छ हौ।
टक्कसँगले। लड्छ लु हिँड, तलमा हिँड लु। फुलचुङको रक रक फेरि
त्यो बोतलमा भएको पानी कहाँ फ्याल्यो?
के तैँले खेल्ने खालको नै छैन, त्यो भौडीमा चाहिँ अलिक खेल्ने थियो, अब राति भइहाल्यो। यहाँ त के खेल्नु, यो बस्ने ओर्ने मात्र हो। लु नाच। अलिक
यहाँ खिचिदेऊ न मलाई त्यहाँ। के गरेको?
खै खै अलिक नाचिदिने, खै नाचिदेऊ।
को यस्तो हुन्छ?
यति नै छ है झन्डा पार्क चाहिँ।
ए नानी
हो त्यता जानु हुँदैन।
चढेको नानी हुँदैन। नो त्यो माथि चढ्नु हुँदैन। ऊ यता ऊ यहाँ हेर त, ऊ क्या नानालाई कुट्नु हुँदैन। चर्चा झर्छ है। यता आऊ यता। उता छन् कान्छा, उता उता ऊ पर हेर नाना।
टक्कसँगले हाम्रो धरान
आऊ यता, ऊ उहाँ हेर त।
आफ्नो आफ्नो छ। फुपू भँदै चाहिँ त्यहाँ परै अड्किरहेको रहेछ। यस्तो छ साथीहरू। अनि बेलुकाको ए नजिकैको पार्क चाहिँ हो। अनि त्यहाँ पर भौडीमा चाहिँ त्यो बच्चा बच्ची खेल्ने चाहिँ हुनुहुन्छ, तर अब अलिक ढिलो हामी आयौँ त। अहिले आज फेरि दिन अलिक धुमो भएर होला, 6:30 भइसक्यो, यस्तो अँध्यारो देखिरहन्छ क्या, नभए त 7 बजी मात्रै यतिको हुन्थ्यो।
भएर तल
ल साथीहरू, डुल्दा डुल्दा पानी परेको अवस्था भयो, पानी पो आइगयो। कस्तो मजाले शीतल हुँदै थियो, पानी आएर भएन। हाम्रो टेम्पू बोलाइराखेको छु, अब टेम्पूमा फेरि जानुपर्ने हुन्छ।
मैले त्यो भिजाइदिएन।
छाता पनि ल्याइएन, के गर्नु। सबैजना पानी परेर छिल्ली बिल्ली भइगयो।
मार्नु त
रहेको त देख्दैनौ, रहन्छ यो पानी पर्दैन।
होइन, घोडा आयो होला।
ल साथीहरू, हामी चाहिँ लोकेसनमा आइसक्यौँ। यो चाहिँ छ हाम्रो धरानको लिङबारी रेस्टुरेन्ट। यहाँ रहेछ टेम्पू चाहिँ गइसक्नु भयो, दाइ चाहिँ हामीलाई यहाँ छोडेर। लु यता भित्र हो होइन, यहाँ फुलचुङ्गे भन्ने केटा चाहिँ अरूसँग नमानेको अवस्था। पानी पनि फेरि आजै परिरहन्छ पुसु सुसु त्यस्तै। अनि यहाँनिर चाहिँ एकचोटि चाम्रे सेट चाहिँ ट्राई गर्नुको लागि चाहिँ आएको हामी फ्यामिली भएर। अनि तर आज सोचेको जस्तै डुल्नु ओर्नु चाहिँ भएन। अब यहाँ कतिको उयो छ प्याक। ए मान्छे यहाँ चाहिँ रहेछ खाली, यहीँ बसौँ ल। ए मान्छे पो रहेछ त फेरि। ओ नो, सबै प्याक भइसकेको छ जस्तो छ।
प्याक छ, प्याक प्याक भइरहेको रहेछ। यहाँनिर चाहिँ खाली रहेछ, कि त्यहीँ जानु त?
भिज्छ क्या भित्र बस्नुमा पानी यहाँ पऱ्यो भने त भिज्छ त फेरि।
हामी चाहिँ यहाँ बस्नु होला अब होइन।
फिस फ्राई के यो खान्छ त? फिस फ्राई तपाईँहरू 320 Fish fry.
हामी चाहिँ यहाँनिर आएर मेनु हेर्दैछौँ है। ल साथीहरू, म चाहिँ यहाँनिर फुलचुङ्गे भन्ने केटालाई खेलाउनु आइरहेको छु।
आउनु न यहाँ देखाउनु न के गर्दैछ।
बस्नै दिएन फुलचुङ्गेले।
ओ गर्छ।
राति चाहिँ यस्तो छ, रातिको चाहिँ भिडियो राम्रो आउँदैन मेरो चाहिँ, के गर्नु साथीहरू।
राम्रो आइरहेको छ त नि सेतो।
अनि फुलचुङ्गे यो अर्डर अब दिइरहेको छौँ, टाइम लाग्छ नि त।
हाम्रै हो फेरि त।
अनि त्यही भएर चाहिँ यहाँ फुलचुङलाई खेलाउनु बाहिर निस्केको म चाहिँ।
हेलो हेलो,
ओए
त्यसलाई भेट्नु सकेन अनि
निङबारी
हामी चाहिँ ऊ त्यहाँ बस्छु भन्नु।
कहाँ बस्छु म त?
ऊ त्यहाँ कहाँ हिँडेको है त, कहाँ हिँडेको? अब तर म त भागेको, अन्त भागेको।
हाम्रो चाहिँ बल्ल बल्ल यो चिकन रोस्ट बल्लले आइपुग्यो। उयो सिन्कासँग दिएन एउटा।
सिन्काको गाडी छैन हौ।
लु लु लु, यहाँ उरै गरिसकिसक्यो।
सिन्कामा नदेऊ न, भुइँमा झारिहाल्छ। बाँदर दिएन सानो भनेको
यहाँ हतार परेको यो सानो मान्छेलाई फेरि आमामामा
तातो होला।
अरू खाऊ न अनि।
खानै खानु दिएन भाँचेर सानो भाइलाई। सानो दिन्छ, सानो सानो
म त सिन्कामा लगाइँदैन हौ। हाम्रो त अहिलेदेखि नै अर्डर गरेको बल्ल बल्ल यो चिकन मात्र आयो।
लिनुहोस् मेन।
हाम्रो सिकुटी आउनै बाँकी छ।
गिलास चाहिँ राम्रो
यहाँ फुलचुङ्गे फेरि
अब कहिले आउनु नपाउला।
खाँदैछ फुलचुङ भन्ने केटोले। भएर त खाऊ खाऊ खाऊ, हातले समातेर खान, हातले खाऊ न, हातले छैन, यसले खान, हातले खाऊ,
छिरेकी होला हेर्दै।
हातले खाऊ न छिटो, अहिले खाइदिन्छ है नानाले फेरि यो पनि।
हल्का आएको मिल्दैन है, खाइदिनु
खाऊ छिटो, हातले खाऊ। हो त्यसरी गम्मै गम्मै खाइदेऊ न। ल
सघाउनु सकेन होला क्या।
ल खोइ के छ
बस्ती हो यो।
ल हाम्रो यो बफ साँधेको आइपुग्यो है। बल्ल बल्ल एउटा एउटा गर्दै आउँछ। यहाँ खानु हतार छ फेरि सबैलाई, यसलाई नि हतार छ।
यसरी हातले खा न के।
पालो ढिलो आएर
बिरालोले खान्छ। अब तेरो
पानी एउटा मगाउने बेला भयो, मोमो पनि बल्लले आयो। हाम्रो चाहिँ पालि पिलो आउँदैछ। यो चाहिँ फुलचुङको लागि मगाएको खास गरी। खै म त पानी खानु पऱ्यो। लु ए फुलचुङ भने तातो छ होला अब फेरि छैन। ए खाऊ खाऊ खाऊ, हाम्मा गर त, यहाँ राख्ने, यहाँ अप्ठ्यारो भएर म।
ल है साथीहरू, बल्ल बल्ल हाम्रो चाहिँ चाम्रे सेट आइपुग्यो। अहिलेदेखिको होइन अर्डर गरेको, 9 बज्न आँटिसक्यो साथीहरू। कस्तो साह्रो अँध्यारो आएको। ल खाना खाना हतार परिसक्यो, हतार खानेलाई। यो चाम्रे सेट खान चाहिँ अहिलेदेखि होइन पर्खेको। आमा, चाम्रे सेटमा चाहिँ के के छ भने यहाँ आलुदम, एउटा चिकन सलाद, अनि यहाँ गुन्द्रुकको अचार, अनि खै यो चाहिँ के को अचार हो, आरुले त खाँदैन भनेर खाइसक्दैन भनेर चार ठाउँ मात्र मगाएको त। यो चाहिँ के हो? यो नि अचारै?
अचार हौ।
अचार रहेछ यहाँ। झुलाएर पो नहोला न। ल बसेर खाऊ, बसेर।
पिरो छ भगाइदिएछ
नगर न, सबै झरो।
अब पिरो भयो के
अचारमा चोबेर खानु भने खाऊ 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 खाऊ, यसरी खाने।
जाने बाटो
नखाने। ल साथीहरू, हामीले चाहिँ बल्ल बल्ल खाइसक्यौँ। अब चाहिँ अहिलेदेखिको होइन बल्ल बल्ल आयो अनि चाहिँ खाइसकेको। अनि अब टेम्पो बोलाइरहेछ, टेम्पोमा घर जाने हो। पानी चाहिँ ठुलो परिरहेछ बाहिर, होइन फुल्छु।
दलियो।
पानी चाहिँ ठुलो परिरहेछ नि त, टेम्पो कसरी आउने हो थाहा छैन। पानी खाने? लु खा।
खाँदै खाने हातमा बोकेर घर पुग्छ।
पापा हो फुलचुङको पापा अरे त्यो चिचीलाई चाहिँ होइन। हौ हजुर, मोमो कहाँ मोमो हौ? मोमो है खाएको होइन, पकाएन अझै मोमो पो भन्छ। अब मोमो त घरमा पकाएर ल, घरमा पकाएर खाने हो मोमो। ल नछुनु भनेको छ दाजुले छुको। ल अब साथीहरू घर पुगेर भेट्नुपर्छ। फुलचुङले दिक्क लगाइरहन्छ आज फेरि। अब बाहिर फेरि डुल्न भने पानी परेर धुमचक्रै छ फेरि, के गर्नु अब, कसरी जानुपर्ने हो घर। अहिले चाहिँ 9 बजिसकेको छ साथीहरू रातिको। हेलो नमस्कार भन्दा खै नमस्कार छैन भन्ने, नमस्कार नमस्ते फ्याफुला भन्दा मासु एउटा हातमा बोक्दै फ्याफुला गर्दैछ।
भन्छ फ्यापुला भन त, फ्यापुला भन यता हौ।
नाना नाना कहाँ जानुभयो? ल साथीहरू, चाम्रा खाने इच्छा चाहिँ बल्ल पुरा भयो होटेलमा।
फ्यापुला।
एकछिनमा भेटौँला। फाइनली साथीहरू, हामी चाहिँ घर आइपुगिसकेको। अनि घर त अघि कति 9:30 बजीतिर आइसकेको थियौँ, तर आज चाहिँ फेरि त्यस्तै हो, पानी परेर लाइन गएर भइरहन्छ नि त। अनि ठिक्क मुख सुख धोइवरी सुत्ने बेलामा चाहिँ लाइन ठ्याक्क आयो। अहिले चाहिँ 10 बजिरहेछ बेलुकाको। अनि त्यही भएर चाहिँ अब लाइन आइहाल्यो, त्यही भएर न त लाइन नआएको भए चाहिँ भोलि मात्रै इन गर्नु पऱ्यो भन्दै थिएँ। ठिक्क अहिले 10 बजीतिर लाइन आयो, त्यही भएर चाहिँ भिडियो भर्खर इन गर्नु आँट्दैछु। आज चाहिँ अलिक सोचे जस्तो भिडियो चाहिँ भएन साथीहरू। अब मै मात्रै हिँडेको हिँडेको थिएँ नि त। अनि त्यहाँबाट छोराको छुट्टी हुँदा अनि सानो नानी पनि घरको घरमै थियो नि त। अनि त्यही भएर चाहिँ यसो बाहिरतिर घुमाउनु लानु पऱ्यो भनेर चाहिँ सोचेको थिएँ, तर ढिलो हामी नै ढिलो गयौँ। त्यही भएर अब त्यही झन्डा पार्क भन्नेमा डुल्दा डुल्दै फुस्सु पानी नै आएको, त्यत्तिकै रात पनि पऱ्यो। अनि नानीहरू खेलाउनु पनि मजाले पाएन। अब फेरि पनि कुनै दिन लगौँला। अनि त्यही भएर अनि मम्मी पनि अस्तिदेखिको घुम्नु जाने जाने भन्नुहुँदै थियो। अनि त्यही भएर अब गयौँ बेलुकाको, अब बाहिर नै डिनर गरौँ कहिले कहिले त भनेर चाहिँ। अनि फेरि होटेल यस्तो भिड थियो कि, अनि त्यही भएर पालो पनि ढिलो आयो, त्यही भएर ढिलो पनि भयो, न त अघि आइपुग्ने हो। ठिकै छ साथीहरू, कहिले कहिले यस्तै हुन्छ है, सबै कुरा सोचे जस्तो त कहाँ हुन्छ र जिन्दगीमा।
अनि सो यति भन्दै हजुर मेरो भिडियो छोटो मिठो भए पनि अब हाल्ने छु भ्लग चाहिँ। अब छोटो मिठो नै भयो होला सायद। त्यही हजुरहरूलाई के कसो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।